निर्वाचन आयोगले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारहरूको सुरक्षा व्यवस्थालाई उच्च प्राथमिकता दिन सरकारसँग आग्रह गरेको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले राष्ट्रिय तहको निर्वाचन भएकोले राष्ट्रिय तहको नेता र उम्मेद्वारको सुरक्षा व्यवस्थालाई उच्च प्राथमिकता दिन सरकारको ध्यान आकर्षण गराउनु भएको हो। आज चारवटै सुरक्षा निकायका प्रमुखसँग निर्वाचनको सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम आयोजना गरी उहाँले उम्मेद्वारको सुरक्षा व्यवस्था प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको सबैभन्दा महत्त्वपूर्ण पक्ष भएको स्पष्ट पार्नुभयो।
तयारीहरू हामीले गरिराखेका छौँ भने गृह मन्त्रालयले गर्ने केन्द्रीय सुरक्षा कार्ययोजना अनुसार के के सुरक्षा योजना कसरी कसरी छ, कुन ठाउँमा कसरी हैन संवेदनशीलता, अति संवेदनशीलता, सामान्य जस्ता कुराहरू के छन् जस्ता विषयहरूमा उहाँहरूले सुरक्षा कार्ययोजना एउटा प्रस्तुत गर्नुभयो र सुरक्षा कार्ययोजना जुन देखियो, जुन हामीले सुन्यौँ, त्यो ज्यादै व्यवहारिक छ, ज्यादै वस्तुगत छ। जुन हामीले स्थानीय तहको तिनवटै निर्वाचन चरणमा जुन हामीले अनुभव प्राप्त गरेका थियौँ, त्यो अनुभवको आधारमा सुरक्षा योजना तयार गरेको छ र त्यही सुरक्षा योजनाको बारेमा छलफल हामीले गऱ्यौँ र त्यसमा हाम्रा मान्य आइपीहरू, सचिवज्यू, म समेतले केही थप कुराहरू पनि उहाँहरूलाई सुझाव दिएका छौँ। त्यो सुझावमा मुख्य रूपमा के छ भने अब यो राष्ट्रिय स्तरको निर्वाचन हो, लोकल लेभलको निर्वाचनभन्दा राष्ट्रिय स्तरको निर्वाचन भएको हुनाले राष्ट्रिय स्तरको स्वार्थ पनि गाँसिएको हुन्छ उम्मेदवारहरूको बिचमा र त्यसकारण स्वस्थ प्रतिस्पर्धा हुन सक्ने एउटा वातावरण निर्माण गर्नको लागि पनि र राष्ट्रिय स्तरका नेतृत्वहरू, पार्टीका नेताहरू पनि जानुहुन्छ उम्मेदवारी, उहाँहरूको पनि सुरक्षाको आवश्यकता छ। त्यहाँ टप ब्रास लिडरहरूको पनि र अन्य उम्मेदवारहरूको पनि सुरक्षाको आवश्यकता छ। त्यसलाई पनि उचित गम्भीरताको साथमा पनि त्यसलाई विचार गर्नुपर्ने हुन्छ।
प्रमुख निर्वाचन आयुक्त यादवले सरकारले ल्याएको निर्वाचन सम्बन्धी सुरक्षा योजना ज्यादै व्यवहारिक भएको टिप्पणी गर्नुभयो। त्यसक्रममा सुरक्षा निकायका अधिकारीहरूले स्थानीय तहको निर्वाचनको अनुभवलाई समेत समेटेर निर्वाचन सम्बन्धी केन्द्रीय योजना तयार पारिएको जानकारी गराएका थिए।